छोरीसँग चाहिँ लगभग एक हप्ता तपाईँहरू बलेवा गइसके पछाडि तपाईँको छोरी, दुईवटा छोरी होइन, एउटा छोरीसँग दुईवटा छोरा, अर्को छोरा कहाँ छ?
एउटा छोरी, छोरा यतै बागलुङतिरै बस्छ ऊ चाहिँ।
तपाईँ भनेपछि एकजना छोरी र छोरा चाहिँ घरमा थियो।
दुईजना, हजुर, दुईटा भाइ मात्रै ऊ छोडेर अनि हामी उता गएको।
अनि तपाईँको छोरीले के भन्छ, यहाँ जान्छु यस्तो उस्तो केही झगडा भएको यताउति?
त्यस्तो छोरीले चाहिँ मैले झगडा गरेर मैले गाली गरेँ कि होइन, त्यो आफसे आफ लेखेर गएछ, म आउँदा थिएन भन्ने चाहिँ छोरीको चाहिँ कुरा छ।
म एउटी आमा कति जुराएर बस्छु, कति रोएर बस्छु, कति पिर खटाएर बस्छु सर। मलाई यस्तो पिर त मलाई जिन्दगीमा पऱ्यो नि भगवान्, मेरो नाति कहाँ होला, कहाँ भेट्टाएर भने देख्नु मेरो छोरीको छोरो
होइन होइन, नरुनु न आमा, नरुनु नरुनु,
भेट्टाएर भने म त अगाडि देखाएँ सर, मैले रतन
होइन होइन, नरुनु आमा, नरुनु, नरोइकन भन्नु न, तपाईँ रोयो जस्तो कहाँ हुन्छ र? रोएपछि हुँदैन। त्यही त।
मलाई यस्तो पिर पर्छ, कहिले छोरीको खुट्टो बासी यस्तो नाति नातिको पिर।
नमस्कार, सुर्योदय न्युज हेरिरहनुभएका तपाईँ सम्पूर्णमा हार्दिक स्वागत छ। म बादल शाही। समाजको विकृति र विसङ्गतिको पर्दाफास गर्ने हाम्रो अभियान जारी छ। समाजका दुःख सुख, राम्रा नराम्रा यस्ता हरेक कुराहरूलाई जस्ताको तस्तै यहाँहरूमाझ देखाउँदै आइरहेका छौँ। दर्शकवृन्द, हामी यति बेला पर्वत जिल्लाको जलजला गाउँपालिका वडा नम्बर 7 मिलन चोकमा चाहिँ हामी रहिरहेका छौँ। यो मिलन चोकमा एक दम्पतिले हाम्रो बच्चा हरायो, हाम्रो छोरा हरायो भनेर चाहिँ हामीलाई खबर गरिसके पछाडि हामी यहाँ मिलन चोकसम्म आइपुगेका छौँ। बाँकी कुरा उहाँहरूको आवाजबाट, उहाँहरूको मुखबाट चाहिँ हामी सुन्नेछौँ। सुदीप परियार 15 वर्षको बच्चा, पर्वत जिल्ला जलजला गाउँपालिका वडा नम्बर 6 को भोटे डाँडा भन्ने स्थानको हुनुहुन्छ। तस्बिरमा देखाइएको व्यक्ति अहिले चाहिँ बेपत्ता छन् 15 गतेबाट, यही साउनको 15 गतेबाट। अब उहाँको चाहिँ सुदीपको बा आमासँग हामी सबैभन्दा पहिला कुराकानी गर्न खोजिरहेका छौँ। उहाँको चाहिँ सुदीपको बा आमासँग कुराकानी गरौँ। दाइ नमस्कार, हजुरको आफ्नो नाम भन्नुहोस् त।
नमस्कार, मेरो प्रेमबहादुर दर्जी, घर चाहिँ सालिजा भोटेडाँडा पर्वत जलजला छ।
हजुर, घर चाहिँ? हजुर, तपाईँको छोरा चाहिँ 15 गतेदेखि हराएको भनेर हामीलाई जानकारी गराइराख्नु भएको छ।
हजुर,
तपाईँको छोरा हराउँदा तपाईँ कहाँ हुनुहुन्थ्यो?
हामी ससुरालीतिर गइएको थियो।
हजुर हजुर
अनि ससुराली 4-5 दिन बसे पछाडि हामी घर फर्कियौँ।
हजुर हजुर।
घर फर्किँदा जुन चाहिँ 15 गतेको बेलुका हामी साँझ 8:30 बजे हामी घरमा पुगियो। पुगेपछि अनि कपडा चेन्ज गरेर बस्दाखेरि हामीलाई चाहिँ केटो छैन भनेर मेरी छोरी सोनिया परियारले मलाई इन्फर्म गराइसकेपछि त्यसले एउटा चिठी लेखेको छ। जुन चिठीमा चाहिँ के लेखेको छ भने, मलाई नखोज, तिम्रो सोनिया र प्रदीप छन्, मलाई खोज्यो भने मेरो लास भेट्छौ भनेर यो चिठी लेखिसके पछाडि मैले चाहिँ तुरन्त आफ्ना इष्टमित्रलाई मैले फोन रिगाइहालेँ। रिगाएर दिदीबहिनीहरू कहाँ कहाँ गएछ त, मामा कहाँ गएछ कि भनेर मैले फोन हान्दा
भन्नाले तपाईँ 15 गते चाहिँ तपाईँको छोरा 15 गते बिहान होइन हराएको?
हजुर 8:45 बजे, 9:45 बजे
बिहान तपाईँको छोरा 15 गते, त्यो दिन स्कुल थियो?
त्यो दिन स्कुल थियो। अनि स्कुल नगइकन आफ्नो कपडा बोकेर हिँडेको।
अनि ऊ स्कुल सधैँ जाने गइराख्ने मान्छे हो कि के हो?
त्योभन्दा स्कुल त्यो 15 गते दिनमा हराउनुभन्दा दिन अगाडि पनि 3-4 दिन स्कुल नगएको रेकर्ड चाहिँ त्यो पनि मैले स्कुलमा मास्टरहरूले भने।
यो त्योभन्दा अगाडि पछाडि सधैँ स्कुल गइराख्ने केटा होइन?
स्कुल सधैँ गइरहेको थियो त्यति बेला, त्यहाँभन्दा पहिला
कतिमा हो पढ्ने?
कक्षा 8 मा पढ्छ,
8 कक्षामा। स्कुलको नाम के हो?
आधार श्री शान्ति आधारभूत विद्यालय।
तपाईँको आफ्नो छोरा 15 गतेदेखि हराइराख्नु भएको छ, हरायो भनेर तपाईँले प्रहरी चौकीमा निवेदन दिनुभएको छ?
निवेदन त पनि मैले दिएछु, जुन उसले लेखेको र निवेदन मैले आफ्नै हातले लेखेर लेखफाँट प्रहरी चौकीमा चाहिँ बुझाएर अनि त्यसपछि म चाहिँ खोजतलासको लागि म यो मिलनचोक भन्ने ठाउँमा आएर यहाँदेखि खोज्दै खोज्दै म मालडुङ्गासम्म खोजेर अहिलेसम्म भेटाएको अवस्था चाहिँ छैन।
आज 18 भनेपछि 3 दिन भयो।
हजुर,
चौकीले चाहिँ के भन्छ त?
चौकीले अहिलेसम्म त्यस्तो केही पनि भनेको छैन। भेटायौँ, खोज्यौँ, पत्ता लाग्यो भनेर भने।
जस्तो अब 15 गते तपाईँ 15 गतेभन्दा अघिल्लो दिनै अर्कै ठाउँमा जानुभएको थियो नि तपाईँ?
हजुर
त्यो 15 गते तपाईँ घरमा हुनुहुन्थेन नि त, तपाईँको छोरा बलेवा चाहिँ 14 गते नै जानुभएको थियो?
म यता बलियातिर थिएँ, त्योभन्दा पहिल्यै गएको थिएँ म, 10 गते 11 गतेतिर गएको थिएँ।
ए बुढाबुढी नै जानुभएको
बुढाबुढी नै गइएको थियो। केटाकेटीलाई छोडेर तिमीहरूले घाँसपानी गर्नु, स्कुल जानु, मोबाइल छ, अब होमवर्क मोबाइलमै आउँछ, नजानेका कुराहरू हेर्नु भनेर छोडेर गएको।
अनि 15 गते जुन चाहिँ राति 8:30 बजे आउँदाखेरि 9 बजे चाहिँ यो मैले फोन रिङ आएपछि
भनेपछि तपाईँ
अनि नानीले भने भाइ त छैन, बिहान 9 बजीसम्म यहीँ थियो, हामी स्कुल जाने बेलासम्म, अनि हामी आउँदा 4 बजे यहाँ छैन भाइ भनेर लगाएर अनि हामीले फोन रिङ्गाएको बेलुका 9 बजे।
15 गते बेलुका
हजुरको नाम भन्नु त दिदी।
मेरो सुमित्रा परियार।
अनि तपाईँहरू चाहिँ बिहानमा तपाईँको छोरा 9 बजे हराएर रहेछ होइन र?
हजुर,
9:45 बजे,
हो।
9 बजेसम्म घरै थियो अरे।
9:45 बजे, 9:45 बजे।
अब
तपाईँहरूलाई दिनभरि ऊ कहाँ छ के छ थाहा भएन?
थाहा भएन, हामी त घरै होला भन्ने भयो, अब कहिले यस्तो नगरेको।
थाहा भएन। हामी पनि त अब यतैतिर थियौँ, हामीलाई पनि थाहा भएन त्यो केटो भागिछ भनेर हामीलाई त्यो कुरो चाहिँ हामीलाई थाहा भएन, बुढाबुढीलाई नै थाहा भएन।
हजुर हजुर।
अनि जुन चाहिँ यहाँ आएर घरमा पुग्दाखेरि मात्रै यो चिठी र मान्छे नभएपछि बल्ल थाहा भएको इन्फर्म चाहिँ हामीलाई भएको।
तपाईँको छोरीसँग चाहिँ लगभग एक हप्ता तपाईँहरू बलेवा गइसके पछाडि तपाईँको छोरी दुईवटा छोरी होइन, एउटा छोरीसँग दुईवटा छोरा, अर्को छोरा कहाँ छ?
एउटा छोरा यतै बागलुङतिरै बस्छ ऊ चाहिँ,
तपाईँ भनेपछि एकजना छोरी र छोरा चाहिँ घरमा थियो।
उनी बागलुङतिर पढ्छ, उहाँ
दुईजना, हजुर हजुर, दुईवटा भाइ मात्रै ऊ छोडेर अनि हामी उता गएको।
अनि तपाईँको छोरीले के भन्छ, यहाँ जान्छु यस्तो उस्तो केही झगडा भएको यताउति?
त्यस्तो छोरीले चाहिँ मैले झगडा गरेर मैले गाली गरेँ कि होइन, त्यो आफसे आफ लेखेर गएछ, म आउँदा थिएन भन्ने चाहिँ छोरीको चाहिँ कुरा छ।
छोरी कहाँ गएको रहेछ?
छोरी पनि स्कुल जान्छ नि त, छोरी स्कुल जा, हजुर छोरी स्कुल जाने क्रममा तँ पनि स्कुल जा भनेर छोरी गई।
ए भन्नाले ऊ छोरी चाहिँ स्कुल जाने, तपाईँको छोरा स्कुल नजाने।
अलिकति छोरीको स्कुल अलिकति टाढा, आधी घन्टा लाग्नुपर्ने, उसको चाहिँ स्कुल नजिक हुँदा अब टाढाको मान्छे त अब पहिल्यै जानु पर्यो। अनि त्यसलाई जा भनेर गइसकेपछि नगइकन आफ्नो ब्याग र झोला अब के के हालेको थियो त्यो कुरो पनि अब सुनिया ऊ दिदीले पनि नदेख्ने होइन, ऊ त गइसकी स्कुल गइसकी, अनि उसले चाहिँ आफ्नो कपडा ब्याग के के हाल्यो त्यो पनि कसैले देखेन होइन। बेलुका आउँदा मात्रै घरमा नभएपछि र चिठी फेला पारेपछि अनि खोतलासको लागि चाहिँ हामी हिँडिराखेको।
चौकीमा निवेदन दिइसक्नु भएको छ।
हजुर दिइसक्यो।
अनि तपाईँको छोरा बिहान 9 बजीदेखि हराएको रहेछ, तपाईँलाई राति थाहा भयो, बेलुकामा थाहा भयो।
हजुर हजुर हजुर
तपाईँले चाहिँ आफन्तलाई फोन गरेर सोध्नुभयो, कतै फेला परेन?
सोधेको छु, कतै फेला परेन। नफेला परेपछि भोलिपल्ट बिहानमा मैले चौकीमा निवेदन पेस गरेर फोटो बुझाएर अनि म चाहिँ त्यो एकजना भाइले चाहिँ मैले लामाखेत देखेको छु भनेपछि म चाहिँ मिलन चोकतिर आउन लागे परेँ।
लामाखेत कसले देखेको रहेछ?
एकजना के भन्छ सम्झना भाइ माइलाले मलाई भनेपछि म यतातिर झरेर खोज्दा।
भन्नाले तपाईँको छोरा बिहानमा हराएको रहेछ, तपाईँले बेलुकामा चाहिँ थाहा पाउनुभयो, बिहानमा पुलिस चौकीलाई खबर गर्नुभयो, त्यस पछाडि सिसिटिभी क्यामेराहरू चेक गर्ने यताउति कतै केही देखा पर्यो?
हजुर हजुर त्यो सिसी फुटेज पनि हेऱ्यो हामीले यहाँ मिलन चोक चौकीबाट, त्यसमा फुटेजमा चाहिँ केही पनि देखिएन। अब देखेको ठाउँबाट आउनुपर्ने भनेको मिलन चोकमा नै हो, त्यतिमा चाहिँ फुटेजमा चाहिँ नदेखिएपछि अब कहाँ गयो, कुनै इष्टमित्रका पनि सम्पर्कविहीन भएपछि नआएपछि खबर उनीहरूले नपाएपछि हामी चाहिँ मिडियातर्फ लागेको हो।
के कारणले यसरी यो चिठी लेखेको हुनसक्छ?
यो चिठी अब के सोचाइले राख्यो त्यो चाहिँ
के कारणले लेख्यो त्यो थाहा भएन सर हामीलाई।
हजुर, हजुरको घरमा एउटा मोबाइल अनि एकजना एउटा मोबाइल, अनि तपाईँहरू 5-7 जनाले पालो गरी गरी कहिले छोराले कहिले छोरीले।
एउटा मोबाइल 4जनाले हेरिन्थ्यो क्या, हेरिन्थ्यो। एक दिन उनीहरू एउटा भाइले, एक दिन एउटा भाइले, अनि एक दिन दुईवटा बुढाबुढीले हेरिन्थ्यो।
अनि तपाईँको त्यो मोबाइलको विषयमा पनि डिस्कस हुन्थ्यो र?
दुईवटा भाइको हुन्थ्यो पऱ्यो अलिअलि हुँदाखेरि अब दुईवटा भाइको केही भयो कि भएन त्यो हामीलाई थाहा भएन। केही भनिएन भनेर छोरीले भन्छ, ऊ अब त्यत्तिकै आफसे आफ छोडेर गयो।
तपाईँको छोरा चाहिँ यसरी 3 दिनदेखि बेपत्ता छ होइन, तपाईँ एउटा आमाले चाहिँ खोजिराख्नु भएको छ होइन, यो भिडियो हेरेर बसिराख्नु भएका आम दर्शकहरू जसले तपाईँको छोराको चाहिँ फोटो देख्छ होइन, उहाँहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ त्यति?
हजुर हजुर, मैले त के भन्न चाहने, सबै दिदीबहिनीहरूले ठाउँ ठाउँमा हेरिदिनु होला, बेटा बुझाइदिनु होला भन्न चाहन्छु।
हजुर हजुर। नरोकिनु नरोकिनु दिदी, कुल हुनु कुल हुनु।
बाबु आइज घर, मलाई यति म खोज्न हिँड्न सक्दिनँ, खुट्टा जग्गा छ, जहाँ भएर पनि आइज बाबु, बाबालाई फुटेर केही हुन्न भन्न चाहन्छु सर।
दाइ केही गडबड भएको हो र?
हजुर होइन, त्यस्तो केही त्यसलाई कुट्ने पिट्ने त्यसलाई गालीसाली केही गरेको छैन घर परिवारले।
हजुर हजुर।
अब ऊ आफ्नो के सोचाइले निक्ल्यो अब त्यो कुरो अब उसलाई भेटेपछि मात्रै थाहा हुन्छ। र
तपाईँको आफ्नो छोराले यो भिडियो हेर्दै हुनुहुन्छ भने के भन्न चाहनुहुन्छ?
अब जहाँ तहीँ छ यो भिडियो जसले हेर्छ, जोसुकैले हेरे पनि जहाँ तहीँ जसले भेटाउँछ उनीहरूलाई चाहिँ राम्रोसँग समातेर मेरो तर्फतिर बुझाउन अनुरोध गर्दछु।
हजुर हजुर। दिदी नरोइकन भन्नुहोस् त, तपाईँले चाहिँ आफ्नो छोरालाई यो भिडियो हेरेर तपाईँको छोराले देख्दै हुनुहुन्छ भने छोरालाई के भन्न चाहनुहुन्छ?
म त के भन्न चाहन्छु, घर आइज, केही भन्दैन, हामीले मोबाइल फुटे पनि केही गर्दैनौँ। दुइटा भाइको झगडा भए पनि शान्त भएर बसाउला दुइटा भाइ, म मिलाउँछु कुरा भनेर भन्न चाहन्छु। मोबाइल फुटेर गयो, अब दुइटा भाइको टकन पनि भयो क्या र उसले भएन भन्छ सर। अब आइज घर आइज, मोबाइल फुटेर केही हुन्न बाबु भन्न चाहन्छु सर।
तपाईँको छोराले कहिले केही भन्थ्यो मलाई यस्तो कुरामा दुःख लाग्छ, मलाई यो भएको छ त्यस्तो भएको छ, तपाईँसँग केही कुरा?
यस्तो यस्तो केही नि भन्दैन त सर। अनि त्यही दुइटा भाइको आफ्नो छोरीलाई मात्रै दिन्छु होमवर्क गर्न, मलाई दिन्न भन्थ्यो। अब दुइटा भाइले मिलेर गर, एउटा मोबाइल छ भन्थेँ मैले।
हजुर हजुर।
अनि उसले फेरि माइदेऊ माइदेऊ भन्थ्यो, पछि दिदीले गर्छ, अब टाढाको स्कुल छ अनि तैँले गर्लास् भनेर मैले भन्थेँ। अब एउटा मोबाइलमा अब के भयो सर थाहा पाइएन।
उसको साथीहरूसँगै पढ्ने साथीहरूलाई केही सोध्नु भएको छ हजुरहरूले?
अँ, केही नै सोचेको छैन। अब उनी अब 3-4 दिन स्कुल नगएको, अब साथीहरूसित पनि भेट्नु भयो होला। अब भन्न त चान्स नपायो होला उसले, अब स्कुल नगएपछि त क्यारे कुरा गर्ने र, अब घरै बस्यो 2-3 दिनसम्म।
तपाईँको आफन्त को चाहिँ यताउता?
आफन्तकोमा यो पक्कै गएको छैन जस्तो लाग्छ है मेरो मनमा।
आफन्त कतै पनि छैन।
अब यो के बसमै चढेर म यसरी नै गाई पर्छु, काम गर्छु कतै गएर भनेर हिँडे जस्तो लाग्छ मलाई जहाँसम्म। अब काम गर्छु अनि काम गरिसकेपछि एउटा मोबाइल किन्छु, म स्कुल पढ्दिनँ जस्तो मलाई त्यसको भावना मलाई त्यस्तो लाग्छ।
पढाइ कस्तो छ? पढाइ
पढाइ खासै ट्यालेन्ट पनि होइन, जस मिडियममा, हाई लेभल पनि होइन, लो लेभल पनि होइन, ठिक्क हाई मिडियममा छ। अब हेराउने पनि अलिअलि अब परम्परा रीतिरिवाज अनुसार हेराइचेराइ पनि गरियो। अब त्यसमा कसैको कुनै पुग्ला पनि न अथवा कसैको नपुग्ला।
के भन्छ हेराउनेले के भन्छ?
हेराउँदा चाहिँ अब कसैले चाहिँ राम्रै छ भन्छ, अब भेटिन्छ भन्छ, कसैले चाहिँ छैन कि भन्छ। यस्तै चाहिँ माहौल बनिरहेछ अहिले।
दाइ नमस्कार।
नमस्कार,
आमा नमस्कार है। हजुरको नाम के हो आमा? नाम अम्बिका परियार।
मेरो अम्बिका हो, अम्बिका परिवार।
दाइको नाम चाहिँ?
मेरो विष्णु परियार हो, नागलिबाङ, जलजला 8।
ए हजुरको जो हराइरहेको छ सुदीपको हजुर को हुनुहुन्छ?
म दाई हो, मामाको छोरा हो।
दाइ। ए हजुर चाहिँ को हुनुहुन्छ?
म हजुरआमा, मेरो छोरीको छोरो
सुदीपको? होइन होइन, नरुनु न आमा, नरुनु नरुनु,
भेट्टाउने भारी हुन्छ। म त अगाडि आएँ सर, मैले रहँदैन।
होइन होइन नरुनु आमा, नरुनु, नरोइकन भन्नु न तपाईँ, रोयो जस्तो त कहाँ हुन्छ र?
मलाई यस्तो
रोएपछि हुँदैन भन्नुहोस्।
त्यही त।
पिर पर्छ, कहिले छोरीको खुट्टा भाँचिन्छ त्यही पिर, कहिले नाति नातिको पिर। म मेरो नाति हराएर म घरबाट 3 बजेतिर आएर थाहा पाएर छैन भनेर फेरि रुँदै रुँदै खोज्दै खोज्दै त्यस्तो जङ्गलको बाटो आएँ। यहाँ आएर नि बिहान बिहान खोजेँ, खाना पनि लाउन कता आउँछ के गर्छ भनेर मेरो नाति नाति हुर्का आज मलाई रुवाएर छोडेर गयो मेरो नातिले। सर म कसरी बस्छु, कसरी काम, म कसरी भुलेर बस्छु? 15 वर्षसम्म गराइदिएँ। म अब कहिले त्यत्रो पढेको मान्छे नमरिकन झोला बोकेर नाना त भयो भने खबर पाइन्छु। आज 4 दिनसम्म खबर नि पाइएको छैन। म कसरी बाँच्छु, कसरी काम? यो छोरीको मलाई कति पीडा पऱ्यो, कति मर्का पऱ्यो मेरो छोरीको। न गरेर खान सक्छ, न खुट्टाले खन्दा हिँड्न सक्छ। म एउटी आमा कति झुराएर बस्छु, कति रोएर बस्छु, कति पिर खटाएर बस्छु। सर मलाई यस्तो पिर त मलाई जिन्दगीमा पऱ्यो नि भगवान्, मेरो नाति कहाँ होला, जहाँ भेट्टाएर भने देख्न पाएँ मलाई।
हजुरको नातिले कहिल्यै आमा मलाई यस्तो छ उस्तो छ केही भन्नुहुन्थ्यो?
भन्दैन त त्यसलाई मोबाइल खेलाउँथ्यो एउटा मोबाइल, कहिले पैसा नि माग्न त आमा यसरी पैसा ल्याउने भन्दैन त, केही नि भन्दैन त। अनि त्यही चाँडाबाट आमा मैले बिस्कुट खाने पैसा ल्याउन आमा भन्थ्यो, 10-20 दिन्थ्यो, दोकान आएर खान्थ्यो। पढाइ नै राम्रो थियो, कसैको दैला जान्न थियो, कसैको कहाँ मार खान्न थियो, मामा कहाँ गयो भने कसैको दैला नजाने, आफै घर पकाएर खानिदिन्छु, नभए आँटिया गएर बस्ने। अनि भोक लाग्यो यस्तो थाहा छ नाति खा है, म काम गर्न हिँड्ने, यस्तो थाहा मैले भात सात पकाइदिन्छु, खाएर बसा हो, कसैको दैला नजा भनेर राख्थेँ। उहीँ राखेँ, हुर्काएँ।
अहिले घर ल्याएर यस्तो हुन पऱ्यो रहेछ नि सर। म उहीँ राख्दा पनि, म उहीँ राखेर पर्दा, म उहीँ राखेर बरु एकातिर बोर्डिङ सोर्डिङ हालेकी सर। मैले यहाँ यस्तो हुन्न र बाबा मैले ल्याएँ। मेरो नाति झल्ल बोल्ने, मैले अब कहाँ देख्ने होला भगवान्।
आमा, यो किन यस्तरी हराएको हुनसक्छ? केही हजुरको मनमा केही लाग्छ?
म केही लाग्न, यसरी हराउला यस्तो होला भन्ने त मलाई दसौँ छाएको थिएन। म नि अस्ति भर्खर छोरीका खेतमा दिएर सकेर गएकी, हिँड नाति जामुन दिँदै बसेर आउला, छुट्टी छ, उहीँ मामा कहाँ बस्ला, म एक्लै छु, छामाको बिहा गरिदिएँ, म एक्लै छु, नाति बजाइले पकाउँला खाम्ला भन्दाखेरि जान्न आमा भोलि पर्सि आउँछु भन्यो। त्यत्तिकै सकल देखेँ सर मैले।
हजुरको नातिले यो भिडियो हेर्दै हुनुहुन्छ भने के भन्न चाहनुहुन्छ आमा?
मलाई जहाँ भए नि मेरो नाति देखियोस्, मेरो यो शान्ति दिल होस्, मलाई यति खाना नि मिठो होस्, मलाई तरान लाओस्, मलाई यो नातिको अनुहार मात्रै देखेँ, त्यो फोटो देख्दाखेरि रुन अनुहार मात्रै देखेँ म।
हजुर,
मलाई भोक लाग्ला, निद लाग्ला, हिँड्ने जाँड लाग्ला, नभए भोक नि लाग्न, जाँड लाग्न, म के आएर सर मलाई मेरो नातिको मात्रै, मलाई जहाँ भेट्टायो नि मेरो नातिलाई के जिउँदो भेट्टाउनु पाऊँ।
अब हामीले खोज्न पनि ठाउँमा खोज्यौँ, जहाँ भए पनि राम्रोसँग उस सही सलामत आफ्नो घरमा आएर बसिदियोस् भन्न चाहन्छु।
हजुर,
र
के भएको हुनसक्छ दाइ? तपाईँ अलि आफन्त अलिकति जान्ने सुन्ने पर्ने व्यक्ति हुनुहुन्छ होइन? यसो सबै प्रकृति, घटनाको प्रकृति हेर्दा के भएको हुनसक्छ?
के भएको भनौँ, अब खासै अब घटना सटना क्या कसैले केही भन्ने त्यहाँ केही पनि छैन। अब बाबुले चाहिँ अब आफ्नो रिसाले चाहिँ नि अब ऊ रिसाले कतै गएर बसेको भए, थर्काउँछु हुर्काउँछु भनेर बसेको भए पनि अब रिस मरेपछि आएर आफ्नो बाआमासँग राम्रोसँग बसिदियोस् भन्ने चाहन्छु म।
यो भिडियो हेरेर बस्नुभएका आम दर्शकहरू जसले चाहिँ यो फोटो देखेर, तपाईँको मान्छेको फोटो देखेर कतै देखेको हुनसक्छ होइन, देख्यो भने उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
अब तिनीहरूले सबैले अब देखेपछि उहाँलाई सही सलामत अब आफ्नो प्रहरी चौकी या उसको बाआमासँग नम्बर दिनु पाउनुहुनेछ, उहाँ कन्ट्याक्ट गरेर ल्याइदिनु हुन अनुरोध गरिन्छ।
त्यही भन्नु। दर्शकवृन्द, यो परिवार अत्यन्तै प्रतीक्षामा चाहिँ तडपिरहेको छ यो परिवार, र आँखामा सन्नाटा छ, आँसुले विक्षिप्त छ परिवार। र यो अवस्था यो अत्यन्तै दर्दनाक अवस्था हो। एउटा छोरा हराएको छ, एउटा बच्चा हराएको छ, 15 वर्षको बच्चा हराएको छ। र तस्बिरमा देखाइएको जो बालक हुनुहुन्छ, जो व्यक्ति हुनुहुन्छ, उहाँलाई चाहिँ तपाईँले जहाँ कहीँ देख्नुभयो भने तुरुन्तै नजिकको प्रहरीमा वा हाम्रो सुर्योदय न्युजको आधिकारिक सम्पर्क नम्बरमा चाहिँ जानकारी गराएर यहाँहरूले चाहिँ सहयोग गर्न हुनको लागि अनुरोध गर्न चाहन्छौँ। र खास गरी यो व्यक्ति अनुमानको हिसाबमा पोखरामा चाहिँ हुन सक्ने खालको अनुमान गरिएको छ सबै कुराहरू स्टडी गर्दाखेरि। र पोखरामा खास गरी तपाईँहरूले यो व्यक्तिलाई, यो फेसलाई देख्नुभयो भने तुरुन्तै परिवारलाई चाहिँ जानकारी गराइदिनु हुनको लागि अनुरोध गर्दै क्यामेरा पर्सन शिवको साथ म बादल आज्ञा चाहन्छु। हवस् त, नमस्ते,